आज सोमबार इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्र, सरकारले सार्वजनिक बिदा दिने। फेसबुकमा चलाइयो ह्यासट्याग अरेस्ट ज्ञानेन्द्र अभियान। सहकारी ठगी मुद्दा जिउका तिउ छँदै रासोपा सभापतिमा फर्किँदैछन् रवि लामिछाने। पूर्व राजालाई जरिवाना काट्नु बालेनजीको गम्भीर त्रुटि राजेन्द्र लिङ्देन। ओली र प्रचण्डको एकले संसद बन्धक, त्यसपछि संसदमा लिङ्देनले छाती पिट्दै भने राजावादी यहाँ छ। डाक्टर बाबुराम भट्टराईले भने ज्ञानेन्द्र शाहका गतिविधिमा अब रोक लगाउनुपर्छ। राजतन्त्र फर्काउने प्रयास गर्नु मसानघाटबाट मुर्दा बिउताउनु जस्तै हो, उपप्रधानमन्त्री विष्णु पौडेल। रविन्द्र र धवललाई 5 दिन हिरासतमा राख्न अनुमति। हाजिरी जवानीमा छुटे स्वागत नेपाल। अर्का व्यक्तिले पनि दिए दुर्गा प्रसाई विरुद्ध साइबर ब्युरोमा उजुरी। भाटभटेनीमा लुटपाट गर्ने पक्राउ, 9 जनामाथि अनुसन्धान। बढ्यो शङ्कास्पद कारोबारको दर्ता। 3 कुनेको घरमा आगो लगाएको आरोपमा 41 जना पक्राउ। डडेलधुरामा जीपबाट खसेर महिलाको मृत्यु र अन्तिम समाचार रहनेछ। महिला T20 विश्वकप एसिया छनौटका लागि छानिए 28 खेलाडी। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। सरकारले आज सोमबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। इस्लाम धर्मावलम्बीको पर्व ईद उल फित्रका दिन सार्वजनिक बिदा दिने निर्णय भएको गृह मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। मिति 2080 10 महिना 29 गतिको नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्रका दिन सार्वजनिक बिदा दिने निर्णय भएको सन्दर्भमा उक्त पर्वको अवसरमा मिति 2081 साल चैत 18 गते सोमबार सार्वजनिक बिदा दिने निर्णय भएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ, विज्ञप्तिमा बताइएको छ। हिंसात्मक आन्दोलन भट्काएको आरोपमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्नुपर्ने माग गरिएको छ। सामाजिक सञ्जाल फेसबुकमा ह्यासट्याग अरेस्ट ज्ञानेन्द्र अभियान चलाउँदै उनलाई पक्राउ गर्न माग गरिएको हो। शनिबारदेखि सामाजिक सञ्जालका विभिन्न माध्यमबाट पूर्व राजा शाहलाई सर्वसाधारणले पक्राउको माग गर्दै यो अभियान चलाएका छन्। यो अभियान मार्फत सर्वसाधारणले सरकारलाई समेत दबाब दिएका हुन्। शुक्रबार चैत 15 गतेको तीनकुनेमा राजतन्त्र पक्षधरले आयोजना गरेको प्रदर्शन हिंसामा परिणत भएको थियो। त्यस क्रममा सञ्चारकर्मी सहित 2 जनाको मृत्यु भएको थियो। साथै निजी भवन, गाडी तोडफोड र आगजनी गरिएको थियो भने कोटेश्वर स्थित भाटभटेनी सुपर स्टोरमा लुटपाट समेत भएको थियो। सहकारी ठगी मुद्दामा धरोटी तिरेर थुनाबाट छुटेका रासोपाका सभापति रवि लामिछाने 163 दिन अर्थात् 5.5 महिनापछि पार्टी काममा फर्कने भएका छन्। रासोपा कार्यवाहक मनिष झाले दिएको जानकारी अनुसार लामिछाने सोमबारबाट सभापतिको हैसियतमा फेरि सक्रिय हुनेछन्। 24 माघमा चितवन जिल्ला अदालतले धरोटीमा छोड्न आदेश दिएता लामिछाने पार्टी राजनीतिमा सक्रिय भएका थिएनन्। उनी यो बीचमा मन्दिरहरूमा पूजा अर्चनामा सामेल हुने बाहेक सार्वजनिक कार्यक्रममा सहभागी थिएनन्। सहकारी संस्थाहरूको बचत रकम अपचलनमा संलग्न देखिएको भन्दै प्रतिनिधि सभाले उनको सांसद पद निलम्बन गरेको छ। यस अर्थमा लामिछानेलाई पार्टी जीवनमा सक्रिय बन्न नैतिक प्रश्न भने बाँकी नै छ। तर यो प्रश्न थाती राख्दै उनी रासोपाले सोमबार बोलाएको केन्द्रीय समिति बैठकको दोस्रो सेसनको अध्यक्षता गर्न चमती स्थित कार्यालय पुग्नेछन्। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार कार्यवाहक सभापति डीपी अर्यालले धन्यवाद मन्तव्य राखे लगत्तै दोस्रो बैठक बस्नेछ। त्यो बैठकको अध्यक्षता लामिछानेले गर्नेछन्। यो बीचमा राष्ट्रिय जीवनका गम्भीर विषयहरूमा मौन बसेका लामिछानेले आफू सक्रिय बन्नलाई राजावादीहरूको हिंसात्मक प्रदर्शनपछिको अशान्त घडी रोजेका छन्। राजतन्त्र र गणतन्त्रको बीचमा ध्रुवीकरण बढ्दै जाँदा उनले पार्टी पंक्तिलाई ग्रे जोन रहन निर्देश गरेका थिए। अगाडिको परिस्थिति कसरी बढ्छ भन्ने सूक्ष्म विश्लेषण गरेर मात्रै रणनीति बनाउनु पर्नेमा उनको प्रस्ताव थियो। यद्यपि रासोपाका केही सांसद र नेताहरूले भने गणतान्त्रिक संविधानको पक्षमा यसअघि जलेश्वर बैठकबाट पार्टीले अख्तियार गरेको नीतिमा बलियो ढंगले उभिनुपर्ने अडान राखेका थिए। रासोपा यही दुई खाले सोचाइको तानातानमा थियो। अब सक्रिय सार्वजनिक जीवनमा रासोपा सभापतिकै रूपमा पुनरागमन गरेपछि लामिछानेले पार्टीलाई कसरी हिँडाउँछन् भन्ने जिज्ञासा सुरु भएको छ। संवैधानिक कानुनविद टीकाराम भट्टराई सार्वजनिक पदमा बसेको व्यक्ति उच्च नैतिकता कायम राख्नुपर्ने बताउँछन्। मुद्दा चलिरहेको व्यक्ति सफाई नपाउने बेलासम्म पदमा फर्कन नहुने भट्टराई तर्क गर्छन्। वरिष्ठ अधिवक्ता भट्टराईले भने सार्वजनिक पदमा भएको व्यक्ति पदको गरिमाको सम्मान गर्नुपर्छ। मुद्दा चलिरहेको व्यक्ति सफाई नपाउँदै फेरि पदमा नफर्कने अन्तर्राष्ट्रिय अभ्यास पनि रहेको बताएका छन्। यसबीचमा विकसित कुनै पनि घटनाक्रममा लामिछानेले मुख खोलेका थिएनन्। सहकारी ठगी प्रकरणमा सभापति जोडिँदै कानूनी कार्यवाहीको भागीदार बन्न पुगेपछि रासोपा समेत बीचका 5 महिनामा लो प्रोफाइलमा रक्षात्मक गर्दै आएको थियो। बरु प्रेस, नागरिक समाज आदिले रासोपा गणतन्त्रवादी वा राजतन्त्रवादी हो कि त स्पष्ट गर्नुपर्ने भनी प्रश्न उठाएका थिए। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त बैठकमै रासोपालाई यो प्रश्न सोधेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लेनदेनले तीनकुने घटनालाई दुखद र निन्दनीय भन्दै हिंसा भड्काउन सरकार नै उद्धत भएको आरोप लगाएका छन्। आइतबार संसद भवन बाहिर पत्रकारहरूसँग कुरा गर्दै उनले शान्तिपूर्ण भनिएको प्रदर्शनमा प्रहरीले छतबाट गोली र अश्रुग्यास प्रहार गरेको जिकिर गरे। हिंसा भड्काउन सरकार आफै दोषी छ। छतमा प्रहरी राखेर गोली र अश्रुग्यास किन हानियो? लामो समय आगलागी हुँदा पत्रकारको उद्धार किन भएन? लेनदेनले प्रश्न गरे। उनले सादा पोसाकका प्रहरी आन्दोलनकारीलाई ताकेर गोली लोड गरेको भिडियो प्रमाण रहेको दावी गर्दै घटनाको सम्पूर्ण जिम्मेवारी सरकारको भएको बताएका छन्। उनले घटनाको निष्पक्ष छानबिनका लागि स्वतन्त्र न्यायिक आयोग गठन गर्न माग गरे। हाम्रा नेताहरू हिंसामा संलग्न छैनन्, 24 घण्टाभित्र बिना शर्त रिहाई हुनुपर्छ उनले भनेका छन्। राप्रपाले पूर्ण रूपमा आन्दोलनमा जाने चेतावनी दिँदै उनले पार्टी हिंसात्मक गतिविधिबाट अलग रहेको स्पष्ट पारे। लिङ्गदेनले संसदमा एक सांसदले राजावादीहरूलाई जेल हाल्नुपर्छ भनेपछि आफूले म ठूलो राजावादी हुँ, सक्छौ भने जेल हाल भनी चुनौती दिएको बताए। उनले काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले पूर्व राजालाई जरिवाना पत्र लेख्नु गम्भीर त्रुटि भएको समेत टिप्पणी गरेका छन्। आइतबार बिहान प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरे। संवादमा दुई कुरा भए। पहिलो, संसद अवरोध खुलाउने विषय, दोस्रो, सर्वदलीय बैठक। ओली र प्रचण्डको फोन वार्ताको विषय एमालेका मुख्य सचेतक महेश बर्तौलाले आइतबार बिहान सभामुख देवराज घिमिरेसँगको सामूहिक छलफलमा सुनाएका थिए। उक्त बैठकमा प्रमुख राजनीतिक दलका प्रमुख सचेतकहरू उपस्थित थिए। यसअघि माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नै सर्वदलीय बैठक बोलाउन सुझाव दिएका थिए। गत शुक्रबार तीनकुनेमा भएको हिंसात्मक गतिविधिबारे प्रधानमन्त्रीले वा सभामुखले सर्वदलीय बैठक राखेर छलफल चलाउनु पर्ने उनको आग्रह थियो। विपक्षले पछिल्लो राजनैतिक परिस्थितिबारे सर्वदलीय बैठक मागेको र संसदमा प्रधानमन्त्रीको सम्बोधन खोजेको दुवै माग पूरा भएको भन्दै आइतबार सत्तापक्षले दिनभर संसद चलाउने प्रयास गर्यो, तर त्यस्तो प्रयास निष्फल भयो। साँझ दुवै सभाको बैठक सोमबार बस्ने गरी स्थगित भए। प्रतिनिधि सभाको बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। राष्ट्रिय सभाको बैठक बिहान 11:15 बजेका लागि बोलाइएको छ। संघीय संसदका दुवै सभाको बैठक स्थगित भएपछि फेरि प्रधानमन्त्री ओली, विपक्षी दलका नेता प्रचण्ड सहितका शीर्ष नेताहरू सर्वदलीय बैठकमा जुटेका छन्, अर्थात् उनीहरू संवादमै छन्। तर एक अर्कोले आग्रह मानेर संसद सञ्चालन गर्ने र रोक्नेमा सम्बन्धित दुवै दलका सांसदहरू लागे। सांसदहरू लाग्नु स्वाभाविक थियो। दुवै सभाका नेतृत्वकर्ता नै ओली र प्रचण्डको आग्रह स्वीकारेर अगाडि बढ्न खोजिरहे। एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको जसरी पनि संसद बैठक चलाउनु भन्ने आग्रह थियो। त्यसअनुसार सत्तापक्षले प्रतिनिधि सभामा रणनीति बनाएको थियो। बैठक सुरु भए लगत्तै सत्तापक्षबाटै तीनकुनेको हिंसात्मक गतिविधिको विषय उठान र गणतन्त्र पक्षधर दलहरू एक रहेको सन्देश दिए। यसो गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले प्रतिकार गर्छन्। त्यसबेला विपक्षमा रहेको माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरू पनि गणतन्त्रको पक्षमा उभिन्छन्। यही परिस्थितिमा संसदको बैठक अगाडि बढाउने, तर सत्ता पक्षको यस्तो नीतिले काम गरेन। बिहान 11 बजे बोलाइएको बैठक ढिलो गरी सुरु भएको थियो। बैठक सुरु भए लगत्तै एमालेका मुख्य सचेतक बर्तौलाले तीनकुने घटनाको विषय उठाए। राप्रपाका सांसद प्रतिवादमा उत्रिए, तर विपक्षी दलको सत्ता पक्षले चाहे जस्तो भूमिका खेलिदिएन। त्यसपछि विपक्षमा रहेका सबै दल उठिरहेपछि सभामुखले बैठक अगाडि बढाउन सकेनन्। बैठक 15 मिनटका लागि स्थगित गरे। बैठक स्थगित गरेर सभामुख देवराज घिमिरेले पटक पटक सत्तापक्ष र प्रतिपक्षका नेताहरूसँग संवाद गरे। एमालेका उपमहासचिव शक्ति बस्नेतसँग छुट्टै संवाद गरे। विपक्षले पहिले प्रधानमन्त्रीको जवाफ आउनुपर्ने अडान कायमै राख्यो। परिणाममा प्रतिनिधि सभाको अर्को बैठक बस्नै सकेन। प्रतिनिधि सभामा जसरी सभामुख बैठक चलाउन लागि परेका थिए, राष्ट्रिय सभामा त्यसैगरी सभाध्यक्ष नारायण दाहाल राजनैतिक सहमति बिना सभा चलाउनु उचित हुन्न भनेर लागि परेका थिए। सभाध्यक्ष दाहालले पनि राष्ट्रिय सभामा रहेका दलका नेताहरूसँग पटक पटक संवाद गरे। सत्तापक्षले दाहाललाई विपक्षी दलका नेता प्रचण्डको इसारामा नचल्ने भनेर दबाब दिए। सभाध्यक्ष दाहालले साँझ 6:45 बजेसम्म नेताहरूसँग संवाद गरे, तर सबै दल सहमत भएर सभा चल्न सक्ने अवस्था बनेन। त्यसपछि आइतबार सभाको बैठक बस्नै सकेन। आइतबारको बैठक नचले पनि सोमबारको बैठक सहज रूपमा चल्ने सांसदहरूको अपेक्षा छ, किनभने सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्ने तयारी छ।
गत शुक्रबार राजावादी समूहले संसद भवन प्रवेश गर्न खोज्दा भाँडिएको आन्दोलनले उग्र रूप लिँदा दुईजनाको ज्यान गएको छ, कैयौं घाइते भएका छन्। भौतिक क्षतिको विवरण अझै संकलन हुन सकेको छैन। यसैबीच आइतबार बिहान 11:15 बजेका लागि बैठक बोलाइएको थियो। बैठकबारे नागरिक स्तरसम्म चासो थियो, तर दलहरूबीच प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्ने विषयमा सहमति जुट्न नसक्दा ढिला भयो। सूचना टाँस गरेर बैठक स्थगित भयो। दिउँसो 1:15 बजे सुरु भएको बैठक धेरै बेर चल्न सकेन। खास गरी संसदमा विपक्षीहरूले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक पदबाट कुलमान घिसिङलाई बर्खास्त गर्नुको कारण माग गरिरहेका छन्। आइतबार पनि उनीहरूको सोही माग थियो, तर सत्तापक्षका सांसदहरूले भने गत शुक्रबारको घटनाले देशमा अनेकन समस्या सिर्जना भएकोतर्फ ध्यानाकर्षण गराउँदै संसद अवरोध नगर्न आग्रह गरे। सत्तापक्षको यही भनाइलाई बल पुग्ने गरी सभामुख देवराज घिमिरेले पनि विपक्षलाई आग्रह गरे। सभामुखले गत चैत 13 गतेबाट प्रतिनिधि सभा अवरोध भइरहेको भन्दै खोल्न आग्रह समेत गरेका थिए। नयाँ नयाँ परिस्थिति देख्ने र भोग्ने स्थिति आएको छ। यस्तो बेलामा आज जब हामी फेरि सभा सञ्चालन गर्नेछौँ, यी लगायतका विषयमा बहस छलफल गर्ने, देशको अवस्थाको बारेमा जानकारी गराउने, सन्देश दिने परिस्थितिमा अहिले सभा सञ्चालन गर्नका लागि सहयोग गर्नुहोस् सभामुखले भनेका थिए। तर विपक्षीहरूले मानेनन्। विपक्षी दलका सांसदहरूले निरन्तर होहल्ला गरिरहे। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरू आक्रामक देखिए। सांसद दीपक सिंह हो हामी राजावादी हौं भन्दै जङ्गिए। बैठकमा सहभागी एक सांसदका अनुसार सत्तापक्षका सांसदहरूले राजावादी भन्नेहरूलाई कारवाही हुनुपर्छ, जेल हाल्नुपर्छ, के हो राजावादी, निषेध गर्नुपर्छ लगायतका शब्दहरू प्रयोग गरेपछि राप्रपाका सांसद आक्रामक भएका थिए। संविधानले राजतन्त्र नचिन्ने भन्दै राजावादी बहस संसदमा गर्नेलाई कारवाही हुनुपर्ने सत्तापक्षको सांसदहरूले भनेका थिए। त्यसैबीच राप्रपा सांसद समेत रहेका अध्यक्ष राजेन्द्र लिङ्गदेन उठे। उनले निकै बेर आफ्नो छाती ठोक्दै भन्न थाले, हो हामी राजावादी हौं, कसले हाल्छ जेल। त्यस्तै लिङ्गदेनले सामाजिक सञ्जाल मार्फत लेखेका छन्, संसदमा सत्तापक्षबाट कसैले राजावादी हुँ भन्नेहरूलाई थुन्नुपर्छ भनेपछि छाती ठोकेर भनियो राजावादी यहाँ छ, सके जेल हाल। यस्तै यस्तै आक्रामक अभिव्यक्ति सहित लिङ्गदेन उत्रिएपछि अन्य सांसद ज्ञानबहादुर साई, रोशन कार्की लगायत चर्को भएर उत्रिएका थिए। नेसपा नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहका गतिविधिमा रोक लगाउन सरकारलाई सुझाव दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा अहिले जारी गणतन्त्र पक्षधर दलहरूको बैठकमा उनले यस्तो सुझाव दिएका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालमा आफ्नै राज चल्दै आएको चाहिँ जुन किसिमको हरकत गरिरहेका छन् त्यसको निरन्तरता स्वरूप शुक्रबार तीनकुनेमा हिंसात्मक घटना भएको उनले बताएका छन्। ज्ञानेन्द्र शाहकै उक्साहट, निर्देशन र योजनामा चैत 15 गते अपराधी घटना भएको हो। पूर्व प्रधानमन्त्री भट्टराईले बैठकबाट निस्केर संवाददाताहरूसँग भने उनको गतिविधिले सीमा नाघिसक्यो, अब उनलाई क्षमा दिन सकिँदैन। दलहरूले सहमति बनाएर संवैधानिक कानूनी कारवाही अघि बढाउनुपर्छ। संविधान सभाले राजतन्त्र उन्मूलन गरेको हो। दलहरूले उदारता देखाएर ज्ञानेन्द्र शाहलाई विभिन्न गतिविधि गर्न दिएका हुन्। उनले आफूलाई राजाकै हैसियतमा प्रस्तुत गर्दै वक्तव्य दिँदा हामीले रोकेनौं। उनले अगाडि भने, म पनि पूर्व प्रधानमन्त्री हुँ, तर मैले वर्तमान प्रधानमन्त्रीको हैसियतमा गतिविधि गर्न थाले भने कानूनले मलाई कारवाही गर्छ। त्यसैले ज्ञानेन्द्र शाहीले जे गरिरहेका छन् त्यसमा उनले बयान लिएर आवश्यक कारवाही गरिनुपर्छ। शुक्रबारको घटना जसरी सुनियोजित तवरले गराइयो त्यसमा संलग्नहरूलाई कानूनी कारवाही गर्नुपर्ने उनले बताएका छन्। त्यस्तै संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका निम्ति सबै दल एक ठाउँमा आउनुपर्ने उनको भनाइ छ। हाम्रा विमतिहरू छन्, तथापि गणतन्त्र रक्षाको सवालमा हामी एक हुनुपर्छ उनले भने। तीनकुनेमा राजावादीहरूले गरेको हिंसक प्रदर्शनपछि प्रधानमन्त्री ओलीले छलफल गर्न गणतन्त्र पक्षधर दलहरूलाई बैठकमा बोलाएका हुन्। बैठकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराई, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सहभागी छन्। त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, जनमत पार्टीका अध्यक्ष सीके राउत लगायत बैठकमा उपस्थित थिए। बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल उपस्थित भएका थिएनन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले राजतन्त्र पुनर्स्थापनाको प्रयासलाई मसानघाटबाट मुर्दा बिउताउने कोसिसको संज्ञा दिएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले नेपालमा राजतन्त्र फेरि कहिल्यै शासन सत्तामा नआउने ठोकुवा गरे। मन्त्री पौडेलले राजतन्त्रले आफ्नो औचित्यमाथि प्रश्न उठाएका कारण नेपाली समाजबाट सधैँका लागि विदा भइसकेको बताएका छन्। शुक्रबार सडकमा देखिएको राजतन्त्रको विद्रूप अनुहारले हिंसा, आतंक, लुटपाट र नागरिक हक विरुद्ध उनीहरूको चरित्र उजागर गरेको छ उनले भने। गत शुक्रबार राजवादी प्रदर्शनलाई लिएर उनले यस्तो टिप्पणी गरेका हुन्। राजतन्त्रवादीहरू हिंसा र अधिनायकवादको पक्षमा छन्। नेपाली जनता लुटतन्त्र र असमानताको पक्षमा कहिल्यै रहँदैनन्। पौडेलले भने उनले गणतन्त्रवादी दलहरूलाई सत्तामा बलका साथ स्थापित संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउने अभिभार रहेको बताएका छन्। उनले राजनीतिक दलहरूले जनताका आकांक्षा सम्बोधन गरी विभेद र असमानता हटाउन ठोस कदम चाल्नुपर्नेमा जोड दिएका छन्। हामीले यो व्यवस्थालाई बलियो बनाउन कुनै दुविधा राख्नु हुँदैन उनले भनेका छन्।
काठमाडौँ जिल्ला अदालतले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरालाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। आइतबार जिल्ला प्रहरी परिसर काठमाडौँले मिश्र र जबरालाई काठमाडौँ जिल्ला अदालतमा पेश गरेको हो। अदालतले मिश्र र जबरा सहित 11 जनालाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। अदालतले अन्य 30 जनालाई 4 दिन हिरासतमा राख्न अनुमति दिएको हो। नेपाल संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपाल हाजिरी जवानीमा छुटेका छन्। गत शुक्रबार तीनकुनेमा भएको प्रदर्शन स्थलमा नेपाललाई नदेखिएको भन्दै हाजिरी जवानीमा छोडिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिलराज बोहराले जानकारी दिए। नेपाललाई प्रहरीले गत शुक्रबार पक्राउ गरेको थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध प्रहरीको साइबर ब्युरोमा फेरि अर्को उजुरी परेको छ। अधिकारकर्मी टीकाराम भूषालले आइतबार साइबर ब्युरोको कार्यालयमा पुगेर प्रसाई विरुद्ध उजुरी दिएका हुन्। नेपाल लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायलाई लक्षित गरी गलत तथा घृणास्पद अभिव्यक्ति फैलाएको भन्दै उजुरी दिएको साइबर ब्युरोका प्रवक्ता एस दीपकराज अवस्थीले जानकारी दिए। यसअघि चैत 15 गते शुक्रबार मायाको पहिचान नेपालका कार्यकारी निर्देशक सुनिल बाबु पन्तले पनि उजुरी दिएका थिए। यौनिक तथा अल्पसंख्यक समुदाय लक्षित घृणा फैलाउने अभिव्यक्ति दिएको भन्दै पन्तले उजुरी दिएका थिए। प्रसाई भने शुक्रबारदेखि फरार छन्। काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनपछि भाटभटेनी सुपर मार्केटमा लुटपाट गर्ने 9 जना प्रहरीले सम्मानसहित पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 9 जनालाई पक्राउ गरेको एसपी अङ्गुर झिसीले जानकारी दिए। प्रहरीले ब्ल्याक लेबल ज्याक ड्यानियल्स लुट्ने धनुषा घर भई कोटेश्वर बस्ने आशिष सिंहलाई पक्राउ गरेको छ। त्यस्तै 4वटा बियरको बोतल लुटपाट गरेको आरोपमा सर्लाही घर भई कोटेश्वर बस्ने प्रेम कुमार महतोलाई पक्राउ गरेको छ। भारतीय नागरिक रविरञ्जन कुमार, नुवाकोटकी सुशीला कुमाल, धरानकी एलिसा राई र कोटेश्वरकी बालकुमारी कार्की पक्राउ परेका छन्। यस्तै फलफूल चोरेको आरोपमा सिन्धुपाल्चोककी निर्मला कार्की, सिन्धुलीकी चित्रमाया बस्नेत र सुस्मिता बराल पक्राउ गरेको हो। बरालबाट 69वटा लिपस्टिक, एउटा ऐना, 21वटा गाजल बरामद भएको छ। अन्य 12वटा सामग्री पनि प्रहरीले बरामद गरेको छ। उनीहरूमाथि थप अनुसन्धान गर्न प्रहरी बानेश्वर पठाइएको छ। नेपालमा शंकास्पद कारोबारको दर्ता बढेको छ। वित्तीय जानकारी इकाइको 80-81 को प्रतिवेदनले यस्तो देखाएको हो। बैंक, सहकारी, सेयर ब्रोकर लगायत सूचक संस्थाहरूले शंकास्पद कारोबारहरू वित्तीय जानकारी इकाइमा सम्प्रेषण गर्दछन्। यस वर्ष ती संस्थाहरूले 7,333वटा शंकास्पद कारोबार दर्ता गराएका छन्। आर्थिक वर्ष 79-80 मा यस्तो संख्या 5,935 थियो। सूचक संस्थाहरूले सम्प्रेषण गरेका शंकास्पद कारोबार मध्ये 1,632वटाको विश्लेषण भएको थियो, जसमध्ये 889वटा कारोबार थप अनुसन्धानका लागि कानून कार्यान्वयन गर्ने निकायमा पठाउनु पर्ने भएको छ। 746वटा कारोबारमा भने थप जानकारीका लागि भविष्यमा पुनः विश्लेषणका लागि अभिलेख राखिएको छ। थप अनुसन्धानका लागि पठाइएका 889वटा कारोबार मध्ये नेपाल प्रहरीमा 615वटा पठाइएका छन्। त्यस्तै राजस्व अनुसन्धान विभागमा 197वटा र सम्पत्ति शुद्धिकरण विभागमा 60वटा कारोबारको विवरण पठाइएको छ। बाँकी अन्य कारोबारको जानकारी सम्बन्धित विभिन्न निकायमा पठाइएको छ। बैंक, सहकारी, सेयर ब्रोकर लगायतका सूचक संस्थाहरूले शंकास्पद कारोबार बाहेक 10 लाखभन्दा रुपियाँ बढी रकमको कारोबारको पनि रिपोर्टिङ गर्छन्। सो रिपोर्टिङ अनुसार यस वर्ष 10 लाख रुपियाँभन्दा बढीको कारोबार संख्या थोरै घटेर 16,97,000वटा भएको छ। आर्थिक वर्ष 2079-80 मा 16,98,000वटा भएको थियो। काठमाडौँको तीनकुनेमा चैत 15 गते भएको हिंसात्मक प्रदर्शनमा संलग्न 41 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सञ्चारकर्मी रिपोर्टिङ गरिरहेको घरमा जानाजानी आगजनी गरेको आरोपमा उनीहरूलाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। तीनकुने घटनामा एभेन्युजका पत्रकार सुरेश रजकको मृत्यु भएको थियो। उनी आगजनी गरिएको घरभित्र रिपोर्टिङ गर्दै थिए। जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद थप अनुमति लिएर प्रहरीले पक्राउ परेकाहरूमाथि अनुसन्धान थालेको छ। उनीहरू विरुद्ध संगठित अपराध, आगजनी, लुटपाट र ज्यान मार्ने उद्योग जस्ता अभियोगमा छानबिन भइरहेको छ। सुरेशको शव टिचिङ अस्पताल महाराजगञ्जमा राखिएको छ। उनका परिवारले सरकारले माग पूरा नभएसम्म पोस्टमार्टम नगर्ने अडान लिएका छन्। जिल्लाको अमरगढी नगरपालिका 8 डक्लेमा जीपबाट खसेर एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा अमरगढी नगरपालिका 8 की 26 वर्षीय निर्मला भुल रहेकी प्रहरीले जनाएको छ। आइतबार दिउँसो जिल्ला सदरमुकामबाट बैतडीतर्फ जाँदै गरेको से 1 ज 739 नम्बरको जीपबाट ओर्लिने क्रममा खसेर गम्भीर घाइते भएकी भुलको डडेलधुरा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरी निरीक्षक तथा सूचना अधिकारी उपेन्द्र बहादुर बमले जानकारी दिए। जीपसहित प्रहरीले चालकलाई नियन्त्रणमा लिएको छ।
आजका लागि अन्तिम समाचार छ। नेपाल क्रिकेट संघ क्यानले महिला T20 विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत एसिया छनौटका लागि आइतबार 28 खेलाडी प्रारम्भिक चरणमा छनौट गरेको छ। आगामी मे महिनामा थाइल्याण्डमा आयोजना हुने एसिया छनौटका लागि क्यानले बन्द प्रशिक्षणमा राख्न ती खेलाडीको नाम सार्वजनिक गरेको हो। छनौट हुने खेलाडीहरूमा कप्तान इन्दु वर्मा सहित रुबिना छेत्री, बिन्दु रावल, एलिसा कुमारी यादव, साना प्रवीण, राजमती ऐरी, एलिसा गुरुङ, काजल श्रेष्ठ, सोमु विष्ट, सङ्गीता राई, एलिसा खडिया र रोमा थापा छन्। त्यसैगरी कविता कुँवर, ईश्वरी विष्ट, पूजा महतो, कविता जोशी, मनिषा कुमारी उपाध्याय, शबनम राई, सीमाना केसी, रचना कुमारी चौधरी, सम्झना कुमारी खड्का, रिया शर्मा, रुबी पोदार, सीता राणा मगर, यशोदा विष्ट, अनु कडायत, मनिषा बोहरा र लक्ष्मी साउद छन्। आईसीसी महिला T20 विश्वकप एसिया छनौटका लागि नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षण यही चैत्र 19 गतेदेखि सुरु हुने क्यानले जनाएको छ। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। साँझ 6 बजे समाचार लिएर पुनः उपस्थित हुने बाचासहित अहिलेलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्ते।